हेलो सबैजनाहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी सिटिइभिटी इन्ट्रान्सको क्वेसनहरू सल्भ गर्नेछौँ र हामी हेर्नेछौँ सिलेबस कस्तो रहेको छ र कुन कुन क्वेसनहरू सोध्न सक्छ। आजको डेमो सेक्सनमा रहेको छ। डेमोमा तपाईँहरूको 10 देखि 15 मिनटको भिडियो हुनेछ। यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र यो भिडियोमा म तपाईँहरूलाई कुन च्याप्टरबाट कस्तो खालको क्वेसनहरू सोध्न सक्छ च्याप्टर वाइज हरेक क्वेसनहरू तपाईँहरूको लागि भनिदिने छु है त। सो यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने त्यो चाहिँ तपाईँहरूको चाहिँ इन्ट्रान्स इक्जाममा कुन कुन मिस्टेक गर्नु हुँदैन, कस्तो कस्तो खालको वेमा तपाईँहरूले इन्ट्रान्स इक्जाम दिन सक्नुहुन्छ भनेर योभन्दा अगाडिको भिडियो बनाएको थियो। त्यो हेर्नुभएको छैन भने माथि तल डिस्क्रिप्सनमा राखिदिन्छु र यता हेर्न सक्नुहुन्छ, त्यो भिडियो प्ले भइरहेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा सबैभन्दा पहिला चाहिँ हामी चाहिँ कुन क्वेसन भन्नुको अर्थ पहिला सिलेबसको कुरा गरौँ है त। सिलेबसको कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ सिटिइभिटीको कुरा गर्दैछु है त। सिटिइभिटीभित्र तपाईँहरूको धेरै फ्याकल्टीहरू रन भएको हुन्छ, जुन कि नर्सिङ भयो, एचए भयो, हेल्थ एसिस्टेन्ट भन्ने, फार्मेसी भयो, ल्याब टेक्निसियन भयो, इन्जिनियरिङ, एग्रिकल्चर, त्यस्तै गरी थुप्रै सिटिइभिटीको प्रोग्रामहरू कन्डक्ट भइरहेको छ, रनहरू भइरहेको छ, थुप्रै पढाइ भइरहेको छ। त्यसमा चाहिँ तपाईँहरूलाई यो पढ्नको लागि तपाईँहरूले सुरुमा सिटिइभिटीको इन्ट्रान्स इक्जाममा पास हुनुपर्ने हुन्छ है त। सो अब त्यो इन्ट्रान्स इक्जामको कस्तो खालको क्वेसनहरू आउँछ त्यसको बारेमा हामी चाहिँ डिस्कस गर्नुहुन्छ। सुरुमा चाहिँ तपाईँहरूको सिलेबसको कुरा गर्दाखेरि म्याथ र इङ्ग्लिस, त्यस्तै गरी साइन्स, यिनीहरूबाट तपाईँहरूको 20, 20 र 20 गरेर तपाईँहरूको 60 मार्क्सको आउँछ। 40 मार्क्स भनेको तपाईँहरूको चाहिँ एसईको रिजल्टको बेसिसमा तपाईँहरूको 40 मार्क्स दिन्छ है त। यो चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला। सिलेबसको चाहिँ तपाईँहरूको उही हो, तपाईँहरूको टेनको 9, 10मा तपाईँहरूको बुकमा जुन जुन पढ्नुभयो त्यही भित्र तपाईँहरूको सोधिने क्वेसनहरू हो म्याथ, इङ्ग्लिस, साइन्सको लागि है त। अब एचएको कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ म्याथ, इङ्ग्लिस त सेमै भयो। साइन्समा तपाईँहरूको हेल्थको बारेमा, हेल्थबाट केही क्वेसनहरू थपिदिन्छ, त्यसको बारेमा हामी पछि डिस्कसन गर्ने नै छौँ। साइन्समा तपाईँहरूको क्वेसनहरू 20वटा हुन्छ, 20वटामा तपाईँहरूको चाहिँ हेल्थबाट पनि क्वेसन सोध्ने गर्छ। यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है त, एचएको लागि भनेको है त। अरू चाहिँ सेमै हो, 20 20 20 म्याथ, इङ्ग्लिस, साइन्स गरेर तपाईँहरूको 60 मार्क्सको आउने गर्छ यो सिटिइभिटीको इन्ट्रान्स इक्जाममा है त। अब 40 नम्बर भनेको तपाईँहरूको एसईको रिजल्टको बेसिसमा तपाईँहरूको दिने मार्क्सहरू हो है त। अब सुरुमा चाहिँ हामीले क्वेसन नम्बर 1मा हेर्नुहोस् त तपाईँहरूको के भनेको छ। र यो क्वेसन चाहिँ तपाईँहरूको अब एसईको चाहिँ तपाईँहरूको म्याथमा चाहिँ तपाईँहरूको इङ्ग्लिस र नेपाली दुवैमा पनि आउने गरिदिएको छ है त। इङ्ग्लिस र नेपाली दुवैमा आउने गर्छ। सरकारी मिडियममा अथवा गभर्मेन्ट कलेजमा पढ्ने भाइ बहिनीहरूको लागि सजिलो होस् भनेर दुवैमा नेपालीमा राखिदिएको छ, इङ्ग्लिसमा पनि राखिदिएको छ, त्यसको चिन्ता नगर्नु होला है त। यहाँ चाहिँ सिम्पली म तपाईँहरूलाई इङ्ग्लिसमा मात्र लेखिदिएको छु है त। अब क्वेसन नम्बर 1को कुरा गर्दाखेरि हेर्नुहोस् त, तपाईँहरूको what is the formula, formula भनेको सूत्र सोधेको छ। Formula to calculate the root of the quadratic equation भनेर सोधेको छ। तपाईँहरूको यो चारवटा अप्सनमध्ये कुन चाहिँ फर्मुला भन्नुको अर्थ कुन चाहिँ सूत्र करेक्ट हो भनेर तपाईँहरूको थाहा पाउनु पर्ने हुन्छ। कुनको फर्मुला भन्दाखेरि रुट अफ the quadratic इक्वेसनको formula तपाईँहरू थाहा पाउनु पर्ने हुन्छ। यो चाहिँ क्लास 8देखि तपाईँहरूले पढ्दै आएको क्वेसन हो। यो चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहुन्छ भने यो फर्मुला चाहिँ क्लास 8देखि पढ्दै आएको क्वेसन हो, फर्मुला हो है त। यो क्वेसन चाहिँ तपाईँहरूले 8मा पढ्ने भाइ बहिनीहरूले पनि मिलाउन सक्छ, नमिलाउने होइन, तर मैले त्यस्तो भन्न खोजेको होइन। अब चाहिँ तपाईँहरूले फर्मुला थाहा छैन भने तपाईँहरूसँग म्याथ बुकको पक्कै पनि ल यो चाहिँ चारवटा अप्सन भयो। अब चाहिँ 10सम्म पढ्दै आएको क्वेसन पढ्दै आएको हो यो चाहिँ फर्मुला। अब यो फर्मुलामा तपाईँहरूको कुन चाहिँ राइट एन्सर हो भन्ने थाहा पाउनु पर्ने हुन्छ है त। अब थाहा छैन भने तपाईँहरूको 9 10को बुक पक्कै पनि छ होला, त्यो बुकमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र चाहिँ चारवटा रहेको छ। अप्सन चाहिँ तपाईँहरूको B minus B plus minus root over B square minus 4 C divide by 2 A, अर्को चाहिँ B plus minus root over B square minus 4 C divide by 2 A, सीमा चाहिँ plus B plus root over B square minus 4 C divide by 2 A, डीमा चाहिँ x equal to B square plus minus root over B square minus 2 A। यो चारवटा मध्ये कुन चाहिँ राइट एन्सर होला?
भिडियोलाई पज गर्ने, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस् है त। यसको राइट एन्सर I hope तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट चाहिँ गरिसक्नुभयो होला। र यसको राइट एन्सर चाहिँ तपाईँहरूको एन्सर नम्बर ए रहेको छ है त। हेर्नुहोस् त, minus b plus minus root over b square minus 4 ac divide by 2a, यही हो तपाईँहरूको राइट एन्सर है त। अब चाहिँ सेकेन्डतर्फ लाग्यौँ। फ्याक्टराइजेसन रहेको छ, खण्डीकरण भन्ने छ, नेपालीमा खण्डीकरण गर्नुपर्ने हुन्छ। तपाईँहरूको क्वेसन चाहिँ 16 एक्सको पावर 4 माइनस 4 एक्स स्क्वायर रहेको छ है त। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त? यसलाई चाहिँ हामीले चाहिँ सल्भ गर्नेछौँ कसरी त? यसलाई चाहिँ रोक्नुहोस् है त। यसलाई सल्भ गर्नको लागि यो मैले क्वेसन यति रहेको छ, 16 एक्सको पावर 4 माइनस 4 एक्स स्क्वायर हो। अब योमा र योमा साझा लिन सक्नुहुन्छ। 4 पोजा 16 हो, 4 साझा आयो, यक्स स्क्वायर पनि यहाँ छ, यक्सको पावर 4 छ, यक्स स्क्वायर साझा आयो, 4 यक्स स्क्वायर साझा आयो, बाँकी रह्यो कति? 4 यक्स स्क्वायर हो, माइनस 1 बाँकी रह्यो। अब हेर्नुहोस्, यो जस्ताको तस्तै लेख्नुहोस् हो। अब हेर्नुहोस्, 4 यक्स स्क्वायरलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ? 2 एक्सको होल स्क्वायर त लेख्न सक्नुहुन्छ नि, माइनस 1, यो 1 जस्ताको तस्तै हो। अब हेर्नुहोस्, यति भएपछि अब फर्मुला तपाईँहरूलाई थाहा नै होला, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्नुहोस् त। त्यही हो। भन्नुको अर्थ यो 1को होल स्क्वायर भन्नु र 1 भन्नु एउटै होइन त। अब 1को ठाउँमा हामीले के लेख्न सक्छौँ? 4 यक्स स्क्वायर जस्ताको तस्तै भयो, 2 एक्सको होल स्क्वायर माइनस 1को होल स्क्वायर हो। अब हेर्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउनुहोस् त, के भयो? यो अगाडिको जस्ताको तस्तै भयो, 4 यक्स स्क्वायर बाँकी रह्यो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउनुहोस् त, ए प्लस, यसलाई मैले ए माने, यसलाई चाहिँ बी माने, ए प्लस बी र अर्को चाहिँ ए माइनस बी हो। अब तपाईँहरूको के भयो त? 4 यक्स स्क्वायर तपाईँहरूको राइट एन्सर यही रहेको छ। अब यो चाहिँ कुन अप्सनमा तपाईँहरूको राइट एन्सर रहेको छ भन्नुहोस् त? यो चारवटा मध्ये कुनमा राइट एन्सर रहेको छ? यसमा रहेको छ तपाईँहरूको। हेर्नुहोस् त, 4 x square 2 x plus 1 2 x minus 1, so तपाईँहरूको राइट एन्सर बी भयो है त। अब चाहिँ थर्ड क्वेसनतर्फ लागौँ। I hope तपाईँहरूले बुझिसक्नुभयो होला यो कसरी सल्भ गर्ने भनेर है त। यो अर्को च्याप्टरको रहेको छ। अब चाहिँ अर्को क्वेसनतर्फ लागौँ। र मैले यो क्वेसन पनि अलरेडी मैले योभन्दा अगाडिको भिडियोमा मैले गराइदिइसकेको छु। तपाईँहरूलाई कतिको याद छ? यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने तुरुन्तै गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो मैले अलरेडी गराइदिइसकेको छु। थर्ड क्वेसनको लागि मैले त्यही राखेको थिएँ। यो अलरेडी भिडियो बनाएको छु, तपाईँहरूले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ है त। लिङ्क चाहिँ त्यहाँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। यो भयो। मैले यहाँ कपीमा थुप्रै क्वेसनहरू लेखेको छु, तपाईँहरूकै लागि यहाँ हेर्न सक्नुहुन्छ। थुप्रै क्वेसनहरू छ, तपाईँहरूको लागि लेखेको छु। अब क्वेसन नम्बर थर्ड, तपाईँहरूको क्वेसन के छ? If 4x equal to 1/8 हो छ भने यक्सको मान पत्ता लगाउनुहोस्। अप्सनमा चाहिँ तपाईँहरूको 4 रहेको छ, अर्को चाहिँ 1 डिभाइडेड बाई 4 रहेको छ, सी नम्बरमा 1 डिभाइडेड बाई 34 रहेको छ, डी नम्बरमा तपाईँहरूको 1 डिभाइडेड बाई 32 रहेको छ हो। यो चाहिँ 3 नम्बरको क्वेसन भयो। अब 4 नम्बरको क्वेसनमा चाहिँ तपाईँहरूको के भनेको छ? What is the formula, what is the formula, what is the formula to calculate amount? तपाईँहरूको एमाउन्ट निकाल्ने फर्मुला के हो भनेर सोधेको छ। अप्सनमा चाहिँ तपाईँहरूको A equals to P minus I र बीमा चाहिँ ए इक्वल्स टु तपाईँको P into N into R divided by 100, अनि तपाईँहरूको सीकोमा नम्बरमा चाहिँ A equals to P plus I र डी नम्बरमा चाहिँ तपाईँहरूको A equals to N into R divided by 100 रहेको छ, 100 इन्टु पी रहेको छ है त, 100 इन्टु P रहेको छ। चारवटा अप्सन भयो। अब चाहिँ हामी सल्भ गर्नेछौँ। क्वेसन नम्बर 3 को पहिला हेर्नुहोस्, तपाईँहरूको यति रहेको छ, 4x equal to 1 divide by 8। तपाईँहरूको यक्सको मान पत्ता लगा भनेर क्वेसनले सोधेको छ हो। तपाईँहरूलाई घाताङ्कको नियम थाहा छ कि छैन? कतिको थाहा छ? थाहा छैन भने don't worry है त। अब हामी के गर्छौँ, तपाईँहरूको चारवटा अप्सन रहेको छ कि छैन? अब हामी अप्सनबाटै एन्सर निकाल्छौँ के। भन्नुको अर्थ यो इक्वल टु यो हुनैपर्छ भनेर तपाईँहरूको क्वेसनले भनेको छ। यक्सको ठाउँमा यो यक्सको भ्यालु हो सबै चारवटा, यक्सको ठाउँमा कति राख्नुहुन्छ भने यक्सको ठाउँमा कति राख्दाखेरि योसँग कति राख्दाखेरि तपाईँहरूको 1 डिभाइड बाई 8 आउँछ भनेर सोधेको छ है त। अब हामी सल्भ गर्नतर्फ लाग्दैन, मलाई आउनु त आउँछ तर म तपाईँहरूलाई इजी वेमा गराउँदैछु, जुन कि भन्नुको अर्थ अप्सनबाट तपाईँहरूको एन्सर कसरी पत्ता लगाउने त्यो गराउँदैछु है त। अब हेर्नुहोस्, अब ए नम्बरको क्वेसन हेर्नुहोस्, ए नम्बरको अप्सन हेर्नुहोस्। यक्सको ठाउँमा तपाईँहरूले ए राख्दा जुनको तपाईँहरूको 4 रहेको छ, 4 16 भयो, तर यहाँ चाहिँ तपाईँहरूको यो एलएचएस भयो, यो आरएचएस भयो हो। एलएचएसमा एलएचएस इक्वल्स टु त आरएचएस हुनैपर्छ पक्कै पनि हो, तपाईँहरूले सपोज गरेको है त। अब यो इक्वल टु यो हुनको लागि तपाईँहरूको हेर्नुहोस् त, यो यक्सको ठाउँमा तपाईँहरूले 4 राख्नुभयो, कुन अप्सन एबाट यो 16 आयो, 16 इक्वल्स टु 1 बाई 8 हो त? होइन नि, भएन। ए नम्बरको एन्सर बिग्रियो, भन्नुको अर्थ ए नम्बरको अप्सन मिलेन। अब हामी बीतर्फ लाग्छौँ। बीतर्फ लाग्दाखेरि यक्सको ठाउँमा हामी 1 डिभाइड बाई 4 राख्छौँ, भन्नुको अर्थ तपाईँहरूको 4 यक्स छ कि छैन? अब यक्सको ठाउँमा कति राख्छौँ रे? 1 डिभाइड बाई 4, जुन कि बीको अप्सन राख्छौँ, जुन तपाईँहरूको 1 डिभाइड बाई 4 रहेको छ, 1 डिभाइड बाई 4 तलमाथि त काटिन्छ नि, तपाईँहरूको 1 आउँछ। यो पनि भयो त? भएन। कसरी भएन भन्नुको अर्थ तपाईँहरूको आरएचएसमा 1 डिभाइड बाई 8 रहेको छ, त्यसरी यो ए र बीको अप्सन म्याच खाएन। अब तपाईँहरूको सी र डीको अप्सन रहेको छ हो। अब सी र डीमा तपाईँहरूको कुन कुन राख्दाखेरि सी र डीमा चाहिँ एउटा पक्कै पनि एन्सर रहेको छ। अब कुन राख्दाखेरि एलएचएस इक्वल्स टु आरएचएस बराबर हुन्छ। अब सीको अप्सन हेरौँ न त, 4 एक्स रहेको छ, 4 इन्टु यक्सको ठाउँमा 1 डिभाइड बाई 34 राख्नुहोस् त। 1 डिभाइड बाई 34 राख्दाखेरि 1 डिभाइड बाई 8सँग बराबर हुन्छ त? हेरौँ न त, दुईले काट्यो कति हुन्छ? 16 17, 2 डिभाइड बाई 17 हुन्छ हो। तर हाम्रो चाहिँ तपाईँहरूको के भयो? 1 डिभाइड बाई 8 रहेको छ। सो तपाईँहरूको डी सरी तपाईँहरूको सी पनि राइट एन्सर भएन। अब हामी चाहिँ लास्ट अप्सन जुन कि 1 डिभाइड बाई 32 रहेको छ त्यो चेक गर्छौँ। यो त पक्कै पनि मिल्नु पर्ने हुन्छ, मिलेन भने तपाईँहरूको कुनै पनि अप्सन मिल्दैन है त। यो क्वेसन नै मिस्टेक हुन्छ भनेर सोच्नु होला, तर सिटिबिटीको इन्ट्रान्स इक्जाममा त्यसरी दिँदैन, तपाईँहरूको कुनै न कुनै मिल्छ पक्कै पनि अप्सन। अब हेर्नुहोस्, 4 इन्टु यक्सको ठाउँमा कति राख्छौँ? डीको एन्सर राख्छौँ, जुन कि 1 डिभाइड बाई 32 रहेको छ हो। अब त जान्छ नि पक्कै पनि, 1 डिभाइड बाई 8 1 8 चौका 32 हो, यो इक्वल टु यो आयो। सो तपाईँलाई त्यसरी डीको राइट एन्सर हो भनेर पत्ता लगाउनु भयो है। अब यसरी तपाईँहरूको 3 नम्बरको अप्सनबाट क्वेसन निकाल्यौँ हामीले है त। अब चाहिँ हामी 4 नम्बरको कुरा गर्दाखेरि तपाईँहरूको फर्मुला सोधेको छ, सूत्र कुन निकाले, एमाउन्ट निकाले, फर्मुला सोधेको छ। तपाईँहरूको एमा चाहिँ A equals to P minus आइरहेको छ, बीमा चाहिँ A equals to P into R into sorry P into N into R divide by 100 रहेको छ, सीमा चाहिँ A equals to P plus आइरहेको छ, डीमा चाहिँ A equals to N into R divide by 100 into P रहेको छ। तपाईँहरूको राइट एन्सर सीमा रहेको छ। यो चाहिँ च्याप्टर नम्बर क्लास 10 को बुकको च्याप्टर 3 और 4 मा रहेको छ है त। 3 4 5 यो तिनवटा भित्र तपाईँहरूको यो फर्मुला रहेको छ। च्याप्टर 3 4 5 भित्र यदि तपाईँहरूको फर्मुला थाहा छैन भने यो फर्मुला च्याप्टर 3 4 5 मा रहेको छ। त तुरुन्तै बुक खोलेर हेर्नुहोस् त, यदि तपाईँहरूसँग फर्मुला याद छैन भने तपाईँ 3 4 5 च्याप्टर 3 4 5 भित्र यो तपाईँहरूको फर्मुला रहेको छ है त। अब हामीले चारवटा क्वेसन सल्भ गरिहाल्यौँ। अब नेक्स्ट क्वेसनतर्फ लागौँ है त। ल अब अर्को क्वेसनमा हेरौँ त हामीले, what is the formula to calculate the simple interest? Simple interest calculate गर्ने फर्मुला तपाईँहरूको के सोधेको छ भन्दाखेरि फर्मुला कुन हुन्छ सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्न? अप्सन हाम्रो चारवटा रहेको छ। एमा चाहिँ P equals to I into 100 divided by N into R, अर्को बीमा रहेको छ N equals to I into 100 divided by P into R, सीमा पनि R equals to I into 100 divide by N into P रहेको छ र डीमा रहेको छ I equals to P into T into R divide by 100 रहेको छ। र यो चारवटा मध्ये कुन चाहिँ फर्मुला हो तपाईँहरूको सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्ने भनेर सोधेको छ। तपाईँहरूको फर्मुला राइट एन्सर चाहिँ यो रहेको छ। आई भनेको तपाईँहरूको P into T into R divide by 100 हो। यदि तपाईँहरूलाई फर्मुला थाहा छैन भने कक्षा 10कै बुकमा च्याप्टर तपाईँहरूको 2 अथवा 3मा गएर हेर्न सक्नुहुन्छ, जुन कि यो आई भन्ने फर्मुला तपाईँहरूको त्यसमै लेखेको छ, तपाईँहरू त्यसमा गएर हेर्न सक्नुहुन्छ है त। अब अर्को क्वेसन आयो तपाईँहरूको लागि, find out the perpendicular find out गर्ने लाइन अन the condition. तपाईँहरूको लागि एउटा हो यो ट्रेङ्गल चाहिँ तपाईँहरूको गिभन दिएको छ, त्यसमा चाहिँ तपाईँहरूको पर्पेन्डिकुलर कुन हुन्छ भनेर फाइन्ड आउट गर भनेर सोधेको छ। तपाईँहरूको कन्डिसन के छ हेर्नुहोस् त, ट्रेङ्गल बीमा चाहिँ 90 डिग्री हुन्छ, बनाए 90 डिग्री, र ट्रेङ्गल सीमा चाहिँ तपाईँहरूको ठिटा हुन्छ। यो क्वेसनले दिएकै छ है त। अब चाहिँ तपाईँहरूको पर्पेन्डिकुलर कुन हुन्छ भनेर फाइन्ड आउट गर भनेर सोधेको छ। तपाईँहरूको अप्सन चाहिँ एमा चाहिँ एबी रहेको छ, बीमा चाहिँ बिसी रहेको छ, सीमा चाहिँ एसी रहेको छ र डीमा चाहिँ नन अफ एबोभ रहेको छ। यो कुरा म तपाईँहरूलाई भनिदिने छु। यसको अगाडि जे हुन्छ तपाईँहरूको हाइपोटेनियस भन्छ र यसको अगाडि भन्नेलाई तपाईँहरूको पर्पेन्डिकुलर भन्छ र यो दुईटा एङ्गलको बिचमा यसलाई चाहिँ हामीले बेस भन्छ हो। अब हेर्नुहोस् तपाईँहरूको यो त एबी भनेको तपाईँहरूको के भयो, एबी भनेको पर्पेन्डिकुलर भयो, ठिटाको जस्ट अगाडिको तपाईँहरूको के भन्न सक्नुहुन्छ, पर्पेन्डिकुलर भन्न सक्नुहुन्छ। तपाईँहरूको क्वेसनमा चाहिँ तपाईँहरूले के भनेको छ, पर्पेन्डिकुलर निकाल भनेर सोधेको छ। सो तपाईँहरूको राइट एन्सर एबी भयो। अब बिसी चाहिँ के भयो, बिसी चाहिँ हामीले बेस भन्छौँ, सो यो बेस भयो हो। अब एसी बाँकी रह्यो, ए र सी, यसलाई चाहिँ हामी के भन्छौँ, हाइपोटेनियस भन्छ। एउटै क्वेसनमा हामीले चाहिँ तिनवटा थाहा पायौँ, पर्पेन्डिकुलर कुन हुन्छ, बेस कुन हुन्छ र हाइपोटेनियस कुन हुन्छ भनेर थाहा पायौँ। तर यो क्वेसनमा तपाईँहरूको पर्पेन्डिकुलर सोधेको छ, सो पर्पेन्डिकुलर कुन भयो त, एबी भयो है त। सो तपाईँहरूको राइट एन्सर चाहिँ एबी रहेको छ। अब नेक्स्ट क्वेसनतर्फ लागौँ हामी। ल अब अर्को क्वेसन आयो 8 नम्बरमा, हेर्नु त के भनेको छ, find the length of the BC. बिसीको length कति हुन्छ भनेर फाइन्ड आउट गर भनेको छ। बिसीको लेन्थ कति हुन्छ फाइन्ड आउट गर on the basis of following triangle भनेको अर्थ यो बिसीको लेन्थ कति हुन्छ फाइन्ड आउट गर। तर हाम्रो ट्रेङ्गलमा के के गिभन दिएको छ हेर्नुहोस् त। ट्रेङ्गलमा तपाईँहरूको ट्रेङ्गल एमा 90 डिग्री दिएको छ र बी भन्ने ट्रेङ्गलमा तपाईँहरूको ठिटा दिएको छ। एसी भन्नेमा ए र सीमा तपाईँहरूको 4 सेन्टिमिटर दिएको छ र यो ए र बीमा पनि 3 सेन्टिमिटर गिभन छ, तर क्वेसनमा यहाँ चाहिँ लेख्न छुट्याएको होला, प्रिन्टिङ मिस्टेक भएको होला है त। तर यो ट्रेङ्गलमा तपाईँहरूको यति सबै गिभन दिएको छ। अब क्वेसनले के भनेको छ, बिसीको लेन्थ कति हुन्छ भनेर फाइन्ड आउट गर भनेको छ। यो बिसी हो, यो लेन्थ कति हुन्छ भनेर फाइन्ड आउट गर भनेर सोधेको छ। सो अब तपाईँहरूलाई फर्मुला थाहा छ कि छैन होला। एउटा यस्तो खालको फर्मुला हुन्छ क्या, H square equals to P square plus के हुन्छ बी स्क्वायर भन्ने फर्मुला हुन्छ हो। यो फर्मुला तपाईँहरूलाई कतिको थाहा छ? यो चाहिँ 8, 9, 10 देखि पढ्दै आउनुभएको हो यो क्वेसन है त। यो फर्मुला युज गरेर यसलाई हामी सल्भ गर्नेछौँ हो। अब हेर्नुहोस् कसरी हामी सल्भ गर्छौँ त। H square equals to P square plus B square formula हो हाम्रो। एच भनेको अर्थ हामीलाई के लेख्न सक्छौँ, root over P square plus B square लेख्न सक्छौँ हो। अब तपाईँहरूको त पी कुन हो बी कुन हो तपाईँहरूले थाहा पाइसक्नुभयो होला। योभन्दा अगाडिको क्वेसन यो 8 नम्बरको 7 नम्बर क्वेसनमा म तपाईँहरूलाई अलरेडी भनिदिएको थिएँ, एच कुन पी कुन र बी कुन भनेर तपाईँहरूलाई अलरेडी भनेको थिएँ हो। अब हेर्नुहोस् पी भनेर कुन हुन्छ भन्नुहोस् त एकचोटि। यसको अर्थ अगाडिको पी हुन्छ, जुनको अर्थ 4 को होल स्क्वायर प्लस बीको भनेको यो 3 को होल स्क्वायर हो। कति भयो त, 16 प्लस 9 गर्दा तपाईँहरूको रुट ओभर 25 भयो। 25 भनेको कतिको, 5 को होल स्क्वायर हो। सो तपाईँहरूको 5 सेन्टिमिटर कुनमा हो राइट एन्सर? एमा चाहिँ तपाईँहरूको 2 छ, बीमा चाहिँ 4 छ, सीमा चाहिँ तपाईँहरूको 3 छ र डीमा 5 सेन्टिमिटर छ। सो तपाईँहरूको राइट एन्सर डी भयो है त। यसरी गर्न सक्नुहुन्छ। र अब 9 नम्बरको क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि तपाईँहरूको घाताङ्कको नियम त पढ्नुभयो होला। नेपालीमा चाहिँ घाताङ्कको नियम भन्छ, तर इङ्ग्लिसमा इन्डिसेस रुल्स भनेर यो युज गर्नुपर्ने हुन्छ है त। अब हेर्नुहोस् यो चाहिँ यो 9 नम्बरको क्वेसन कसरी सल्भ गर्छौँ भन्दाखेरि यो चाहिँ तपाईँहरूको क्वेसनमा 27 को पावर 4/3 दिएको छ हो।
अब 27लाई हामीले चाहिँ 3को क्युब गर्न सक्छौँ कि सक्दैनौँ हो। तपाईँहरूको अर्थ भनेको 27 भनेको तपाईँहरूको 3 इन्टु 3 इन्टु 3 होइन त, भनेको 3 3 जा 9, 9 3 जा 27 होइन त। अब हामीले के गर्न सक्छौँ, 3को पावर 3 गर्न सक्छौँ। यो भन्नु र यो भन्नु र यो भन्नु, यो तिनटै भन्नु एउटा यो हो है त, नझुक्नु होला। अब हेर्नुहोस् 27लाई हामी सिम्पली के लेख्यौँ, 3को पावर 3 लेख्यौँ हो। अब हेर्नुहोस् 3, अब ब्राकेट बाहिर निकालिदियौँ, अरू केही पनि गरेको छैन। यति भनेको तपाईँहरूको 27 भयो हो। अब यो पावरमा जस्ताको तस्तै भयो हो। अब हेर्नुहोस् मेन बुझ्नुपर्ने कुरा यहाँ हो। अब यति भइसकेपछि अब हेर्नुहोस् त 4/3 इन्टु 3 रहेको छ, तलमाथि यो 3 3 काटेन त, भन्नुको अर्थ अब यहाँ हेर्नुहोस् 3 इन्टु 4/3 रहेको छ। यहाँ चाहिँ तपाईँहरूको 3को यो पुरै पावरमा हो है, यो पुरै पावरमा। अब हेर्नुहोस् त 4 इन्टु 3 डिभाइड बाई 3 हो यसको अर्थ हो। तलमाथि 3 3 काटियो, अब बाँकी रह्यो कति, 3को पावर 4 बाँकी रह्यो। अब हामी के लेख्न सक्छौँ त भन्दाखेरि अब हामीले यहाँ के लेख्न सक्छौँ भन्नुहोस् त, 3को पावर 4 लेख्न सक्छौँ। अब यसको अर्थ के भयो त भन्दाखेरि 3को पावर 4 भन्नुको अर्थ 3लाई चारचोटि मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ, क्यालकुलेसन गर्नुहोस्, जति आउँछ त्यति हो तपाईँहरूको राइट एन्सर है त। अब क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको राइट एन्सर चाहिँ कति आउँछ, 81 आउँछ। तपाईँहरूसँग क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। सो तपाईँहरूको एमा 81 रहेको छ, बीमा 75, सीमा 91 र डीमा 71। त्यस्तै गरी गरेर तपाईँहरूको एमा 81 हुन्छ यो क्यालकुलेसन गर्दाखेरि है त। यसरी तपाईँहरूको यो 9 नम्बरको इन्डिसेसबाट क्वेसन आउने यसरी रहेछ, यो चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनतर्फ लाग्यौँ हामी। ल अब चाहिँ हामी 10 नम्बरको क्वेसनमा हेरौँ। फर्मुला तपाईँहरूको सोधेको छ, हेर्नुहोस् त तपाईँहरूको ए क्युब प्लस बी क्युबको फर्मुला सोधेको छ। तपाईँहरूको ए क्युब प्लस बी क्युबको फर्मुला सोधेको छ। नेपालीमा भन्दाखेरि ए क्युब प्लस बी क्युबको सूत्र कुन हुन्छ, यो चारवटा मध्ये तपाईँहरूको राइट एन्सर गेस गर्नुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ 7देखि नै पढ्दै आउनुभएको हो तपाईँहरूको यो फर्मुलाहरू, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, त्यस्तै गरी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, ए प्लस बीको होल स्क्वायरको फर्मुला, ए क्युब माइनस बी क्युबको फर्मुला, यिनीहरू हो। यो फर्मुलाहरू तपाईँहरूको लागि सिटिबिटी इन्ट्रान्स इक्जाममा सोध्न सक्छ। सो यो सबै फर्मुला तपाईँहरू कण्ठ पार्नुपर्ने हुन्छ। र यो तपाईँ ए क्युब प्लस बी क्युबको फर्मुला कुन हुन्छ, एकछिन भिडियो पज गर्नु र कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस् है त। यदि तपाईँहरूसँग फर्मुला थाहा छैन भने अब 9 10को बुकमा पनि छ, त्यसमा गएर तपाईँहरूले फर्मुला हेर्न सक्नुहुन्छ। र यो केसमा चाहिँ तपाईँहरूको फर्मुला कुन हुन्छ भन्दाखेरि यो बी नम्बरको हुन्छ है त। ए प्लस बी ब्राकेटमा A square minus AB plus B square, यो फर्मुला तपाईँहरूको ए क्युब प्लस बी क्युबको हुन्छ है त। यो फर्मुला तपाईँहरूको भइहाल्यो ए क्युब प्लस बी क्युब। र यो फर्मुला जुन मैले जुन जुन भने तपाईँहरूकोसँग राम्रोसँग याद गरेर जानु होला है त। सो अब त्यस्तै गरी तपाईँहरूको 11को सल्भ गर्नुहोस्। 11को तपाईँहरूको यो घाताङ्कको नियम रहेको छ। घाताङ्कको नियम भनेको अर्थ इन्डिसेस रुल्स लगाउनु पर्ने हुन्छ हो। र एक्सको मान कति हुन्छ भनेर फाइन्ड आउट गर भनेर क्वेसनले सोधेको छ। यो तपाईँहरूको क्वेसन दियो, यो चाहिँ इक्वेसन भयो र यहाँ चाहिँ तपाईँको एक्सको मान कति हुन्छ भनेर सोधेको छ। 3को पावर 3x plus 1 हुन्छ इक्वल्स टु 3को पावर 22 दिएको छ। एकैछिनको लागि मानौँ न यो चाहिँ एलएचएस हो, यो चाहिँ आरएचएस हो भनेर एकैछिनको लागि सपोज गरौँ हो। अब हामी यसलाई सल्भ गर्नतर्फ लाग्दिनँ म, सल्भ गरेर पनि एन्सर मिल्छ नमिल्ने होइन, तर हामी त यहाँ चारवटा अप्सन किन दिएको छ त नि, हामी अप्सनबाट यो मिलाउन कोसिस गर्छौँ। तपाईँहरूले पढिसक्नुभयो होला, जहिले पनि यो यस्तो केस आएको बेलामा तपाईँहरू जहिले पनि एलएचएस इक्वल्स टु आरएचएस हुन्छ भनेर तपाईँहरूलाई थाहा नै होला पक्कै पनि हो। अब हेर्नुहोस् यसमा चाहिँ तपाईँहरूको कुनै पनि डाउट भएन, यो आरएचएस भयो। अब एलएचएसमा के गर्छौँ, एक्सको भ्यालु तपाईँहरूको फाइन्ड आउट गर भनेर क्वेसन सोधेको छ। हामी एक्सको ठाउँमा यो पाले पाले एकवटा अप्सन गरेर राख्छौँ हो यहाँ, र यो इक्वल टु यो भयो भने बल्ल तपाईँहरूको जुन अप्सनले सेटिस्फाई गर्छ त्यही हो तपाईँहरूको राइट एन्सर। भन्नुको अर्थ यहाँ हेर्नुहोस् त, 3को पावर 3 इन्टु एक्सको ठाउँमा सुरुमा मैले ए को अप्सन राखेँ, कुन रहेको छ 5/3 प्लस 1, यो प्लस 1को 1 जस्तो तलमाथि 3 3 काट्यो हो। 3को पावर कति भयो 5 प्लस 1, सो तपाईँहरूको के भयो 3को पावर 6। तर यहाँ चाहिँ तपाईँहरूको आरएचएसमा के भयो भने 3को पावर 22, 22 हो, यो अप्सन भएन।
अब हामी त्यस्तै गरी बी सी डीको अप्सन चेक गर्छौँ हो। अब तपाईँहरूले अरू पनि चेक गर्न सक्नुहुन्छ। म तपाईँहरूको राइट एन्सर कुन हुन्छ त्यही म डाइरेक्ट चेक गरेर देखाइदिन्छु है त। अब हेर्नुहोस्, थ्रीको पावर थ्री एक्स प्लस वान रहेको छ हो। म तपाईँहरूलाई डाइरेक्ट बी र सीको ट्राई गर्नुहोस्, यो बी र सीले सेटिस्फाई गर्दैन, लास्टमा डी रहेको छ, डीले सेटिस्फाई गर्छ पक्का पनि। अब हेरौँ न कसरी सेटिस्फाई गर्दो रहेछ त। थ्री इन्टु एक्सको ठाउँमा के राख्छौँ, अप्सन डीको राख्छौँ भ्यालु। अप्सन डीमा तपाईँहरूको सेभेन रहेको छ, सेभेन राख्छौँ प्लस वान हो। थ्रीको पावर सेभेन थ्री जा 21 प्लस वान हो, थ्रीको पावर 22 भयो। यो एलएचएसको भयो, यो आरएचएसको भयो, यो इक्वल टु यो भएको भए सो त्यसै कारणले गर्दा तपाईँहरूको डीको एन्सर भयो। यसरी तपाईँहरूले एक्सको भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ। I hope आजको भिडियो एकदमै लामो पनि भएको होला र तपाईँहरूसँग राम्रोसँग बुझिसक्नुभयो होला। यदि तपाईँहरूको मनमा कुनै पनि डाउट लाग्यो भने मलाई सोध्न सक्नुहुन्छ। आजको भिडियो जस्ट डेमो थियो र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई च्याप्टर वाइज कुन च्याप्टरबाट कस्तो क्वेसन सोध्छ र कति मार्क्सको क्वेसन सोध्ने गर्छ सिटिइभिटी इन्ट्रान्समा सबैको लागि काम लाउँछ। म तपाईँहरूलाई च्याप्टर वाइज हरेक च्याप्टर वाइजको कस्तो खालको क्वेसन सोध्छ म तपाईँहरूलाई त्यो बनाउने छु नेक्स्ट भिडियोमा। सो मेरो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु। So thank you guys watching this video.